नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म हुँ रमेश वाग्ले। सदा चाहिँ हामी एकजना अतिथिसँग कुराकानी गर्छौँ। कुराकानीको क्रममा आज हामीले नेपालमा राज्य पुनर्संरचना भएको छ र राज्य पुनर्संरचनापछि पहिलोचोटि प्रदेशको प्रादेशिक अभ्यास हामी गर्दैछौँ। सङ्घीय र प्रादेशिक रूपमा गरिने अभ्यासले के परिवर्तन दिन्छ भन्दाखेरि एउटा परिवर्तन चाहिँ दिइसकेको छ। त्यो के हो भने धेरै मान्छेले अवसर पाइसकेका छन्। नयाँ नयाँ व्यक्तिहरू सांसद बनेर प्रदेश सभामा गइसकेका छन् र प्रदेश सभाको पहिलो बैठक पनि बस्दैछ। यो अवस्थामा त्यहाँ जाने नयाँ मान्छेले आफ्नो योगदान कसरी गर्छन्, पुराना अनुभवीहरूले अनुभवलाई कसरी प्रयोग गर्छन्, यो एकदमै चासोको विषय छ। यही चासोमा हामी प्रदेश सभामा नयाँ जाने व्यक्तिलाई आज उहाँको योजना र जाँदै गर्दाको उत्साह कस्तो छ त्यस विषयमा कुराकानी गर्नेछौँ। हामीसँग नेपाली कांग्रेसको तर्फबाट प्रदेश नम्बर 3 मा समानुपातिक तर्फबाट निर्वाचित सांसद विजुला बर्मा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ विजुलाजी।
धन्यवाद।
कतिको उत्साहित हुनुहुन्छ प्रदेश सभामा प्रतिनिधित्व गरेर पहिलोचोटि सार्वजनिक लाभको पदमा तपाईँ जाँदै हुनुहुन्छ?
अब मैले राजनीति सुरु गरेर जुन उद्देश्यका साथ अगाडि बढिरहेको थिएँ आफ्नो यात्रामा, आज आएर के हदसम्म भने पनि आफूले एउटा खुर्किलो अथवा एउटा सङ्घारमा चाहिँ पाइला राख्ने मौका पाएको छु र यसमा म धेरै नै उत्साहित छु। धेरै नै जोस जाँगरले चाहिँ आफ्नो समयलाई चाहिँ प्रयोग गर्छु भन्ने मलाई लागेको छ।
तपाईँ नेपाली कांग्रेसमा विद्यार्थी सङ्घदेखि पार्टीको महाधिवेशन प्रतिनिधिसम्म अधिकतम उचाइको पद त्यही हो, होइन?
हजुर,
ती भूमिकामा रहँदाखेरि तपाईँले जनतासँग गरिने प्रतिबद्धताहरू, आफ्ना सेयर गर्ने योजनाहरू र अहिले निर्वाचित भएर अब चाहिँ म सांसदै भएँ है भन्ने मौका पाउनुभयो नि, यी बीचका ती जनतासँग गरिने प्रतिबद्धता र आज तिनै जनतालाई सम्झिँदाखेरि गर्न सक्छु कि सक्दिनँ भन्ने त्यो आफ्नो योजना बीचमा केही फरक हुँदो रहेछ?
एकदमै फरक हुन्छ। जस्तो हिजो चाहिँ पार्टीभित्र रहेर सङ्गठन सुदृढीकरण अथवा त्यसलाई विस्तार गर्न र गाउँ गाउँमा जाँदै गर्दा एउटा पार्टीको कार्यक्रम र योजनालाई विस्तारको लागि गाउँमा गइन्थ्यो र हामीलाई चाहिँ कुनै पनि त्यस्तो चाहिँ काम गर्ने अथोरिटी, अब जस्तो आफूले आफ्नो ढङ्गले सेवा गर्ने त हामीमा छँदैछ जनताको बिचमा गएर, तर एउटा अथोरिटी लिएर चाहिँ आफ्नो योजनाहरू चाहिँ राज्यको मार्फतबाट जनतामा लाने अवसर त हुँदैन थियो। त्यो पार्टी भने त फरक कुरा हो। र अहिले चाहिँ आएर अब मैले चाहिँ पार्टीको मार्फतबाट म यसमा आइसकेको छु प्रदेश सभामा। यसमा आइसके पछाडि अब मैले आफ्नै लागेका कुराहरू, मेरा योजनाहरू, मेरा चाहिँ सङ्कल्पहरू, मैले चाहिँ राजनीतिमा लाग्दै गर्दाका मेरा उद्देश्यहरू, मेरा विचारहरूलाई चाहिँ त्यसलाई चाहिँ मूर्त रूप दिने एउटा अवसर प्राप्त भएको छ। यसलाई निश्चय नै मैले फरक ढङ्गले अगाडि बढाउने प्रयास गर्नेछु। र अब आउँदै गर्दाका दिनहरूमा जसरी अब हाम्रो 18 गते चाहिँ बैठक बोलाइएको छ, अब पहिलो बैठकमा हामी जाँदैछौँ र हामीलाई उत्साह पनि छ, जोस पनि छ, जाँगर पनि छ पहिलो बैठकमा के हुँदैछ भनेर। तर मैले अब यसलाई चाहिँ कसरी बैठकमा अगाडि बढिन्छ त भनेर सोद्धा पनि यसको खासै अब हाम्रो देश हाम्रो नेपाल भनेको यही हो, सबैले जगजाहेर भएको कुरा हो। त्यस्तो मुख्य मुद्दाहरूमा त्यहाँ कुनै पनि इस्युमा चाहिँ विषयहरूमा चाहिँ कुरा उठाइँदैन। अब एउटा अब एकअर्कामा चाहिँ धन्यवादको कार्यक्रम हुन्छ, परिचयात्मक हुन्छ र शपथ लिएको कति दिनभित्रमा चाहिँ बैठक गर्नै पर्ने भएको कारणले गर्नुपर्ने पहिलो बैठकमा हामी जाँदैछौँ।
अहिले पहिलो बैठक बसेर विधि फुकाइँदैछ।
हजुर,
विधि फुकाउँदै गर्दाखेरि पनि प्रदेश संसदले चाहिँ के गर्यो त भन्नका लागि कुनै न कुनै एउटा निर्णय हुन्छ होला जसको योजना बनिसकेको छैन होला। तर तपाईँ सांसद हुनुभयो प्रदेशमा, सांसद भनेको कुनै कार्यकारी पद होइन, ऊ नीति निर्माता हो, विधायकले चाहिँ विधि निर्माण गर्ने हो। तर हिजोको राजनीति र आजको यो जिम्मेवारी बीच कता कता तारतम्यता नमिल्ने जस्तो, अलिकति फरक उल्टो जस्तो लाग्छ, जस्तो मैले तपाईँलाई कम्प्लिट गर्छु। हिजो चाहिँ तपाईँहरू विद्यार्थी हुँदाखेरि नीतिका विरुद्धमा, सिस्टमका विरुद्धमा, सिस्टमलाई चाहिँ सही रूपमा नहिँडाएको विरुद्धमा, प्रशासकका विरुद्धमा वा सिस्टम चाहिँ ठिक भएन भनेर त्यही सिस्टमका विरुद्धमा आवाज उठाएको, आज सिस्टम बनाउने र त्यो हिजोका कमी कमजोरीहरू के थिए भनेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने एक किसिमले उल्टो बाटो छ। यसमा चाहिँ तपाईँ आफूलाई कसरी एडजस्ट गर्दै हुनुहुन्छ?
हामीले राजनीतिमा आकर्षित हुँदै गर्दाखेरि सिस्टमको कुरा गर्दा त राजनीति त को रूप र रङ्ग र ढङ्ग र सिस्टम अर्कै थियो र त्यति बेलाको रूप र देखेर हामी जुन एउटा आकर्षित भयौँ, नेपाली कांग्रेस भनेको संसारभरि मान्यता प्राप्त लोकतान्त्रिक शासन व्यवस्था अँगालेको पार्टी हो। यस पार्टीको मार्फतबाट यो समाजलाई के दिन सकिन्छ भनेर जुन आकर्षित हामीले गऱ्यौँ, हामी लाग्यौँ यो पार्टीमा। र त्यो पछाडि चाहिँ हामी राजनीतिमा लाग्दै गर्दा विद्यार्थी राजनीतिबाट चाहिँ राज्यले गरेका विधि विधानहरू, राज्यले जस्तो शैक्षिक क्षेत्रमा गरेका कुराहरू, रोजगारीका विषयका कुराहरू, अन्य सामाजिक कुराहरू, यीको विरुद्धमा जति पनि निर्णय र नीति निर्माताहरूले गर्नुभएका काम कारबाहीप्रति हामीले कहिले चाहिँ समर्थन जनायौँ, कहिले चाहिँ विरोध जनायौँ, कहिले कालो झन्डाहरू देखायौँ, त्यही अनुरूप हामी अगाडि बढ्दै आयौँ। र यो बिचमा, यो 20-22 वर्षको बिचमा एउटा सिस्टम नै परिवर्तन, एउटा सिस्टमबाट, एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा बिस्तारै पनि नै एकैचोटि छलाङ मारेर हामी अगाडि बढिरहेका छौँ। र त्यो हिजोको शासन व्यवस्थालाई देखेर हामी आकर्षित भएका हामी युवा जति पनि विद्यार्थी राजनीतिबाट यहाँसम्म आइसकेका छौँ, आज चाहिँ अर्कै शासन व्यवस्था प्रणालीमा आएर अनि आफ्ना चाहिँ सङ्कल्पहरूलाई पुरा गर्ने अवस्थामा हामी छौँ। र यसमा पक्कै पनि अप्ठ्यारो छ, पक्कै पनि चुनौती छ। पहिला त अब प्रादेशिक संरचनामा जाँदै गर्दा, संहितामा जाँदै गर्दा यसमा चाहिँ यहाँको व्यवस्थापन र संरचनाको व्यवस्थापन, यसलाई संस्थागत गर्न, यसका कर्मचारीको व्यवस्थापन र राज्यले बेहोर्नुपर्ने धेरै ठुलो चाहिँ आर्थिक कुराहरू, आर्थिक भारहरू, यो धेरै धेरै कुराहरूलाई चाहिँ पहिला संस्थागत गर्ने हामीलाई सायद टाइम लाग्ला भन्ने हामीलाई लाग्छ।
आर्थिक भार होइन।
र यसले गर्दाखेरि विकासका कामहरू, जनताका कामहरू कहीँ कतै ओझेल पर्ने हुन् कि हामीमा प्रश्नै प्रश्न छ।
अब प्रश्नै प्रश्नसँगै जोडिने अर्को प्रश्न के हो भनेदेखि प्रदेश संरचनाको, सङ्घीय संरचनाको पहिलोचोटि अभ्यास हुँदैछ। अब यसले सफलता पायो भनेदेखि त्यसको श्रेय थोर बहुत तपाईँहरूले पाउनुहुनेछ, तर यो सफल हुँदैन कि भनेर आशंकाहरू आजका दिनमा पनि छन्।
हजुर,
आर्थिक हिसाबले, यसमा गरिने अभ्यासको हिसाबले, शासकीय हिसाबले ती हरेक ढङ्गका तपाईँहरूसँग मात्रै होइन, टोटल सिस्टममा प्रश्नहरू छन्, तर त्यो सिस्टमको प्रश्नको जवाफ दिने ठाउँमा तपाईँहरू हुनुहुन्छ। अब यो बेला प्रादेशिक संरचनाको कार्यान्वयन चाहिँ सफल रूपमा अगाडि बढ्छ भनेर चाहिँ कसरी विश्वास दिलाउने आम जनतालाई?
अब विश्वास एउटा अविकसित मुलुक हाम्रो देश होइन, हामीलाई थाहा छ यो कुरा। र हामी विकासको चाहिँ एउटा चाहिँ प्रारूपमा अगाडि बढिरहेको अवस्थामा यो राज्य व्यवस्था अथवा राजनीति लडाइँ नै हामीले धेरै पटक लडिसकेका छौँ र 20-22 वर्षभित्रैमा धेरै राजनीतिक लडाइँहरू लड्यौँ हामीले र यसलाई व्यवस्थापन गर्न अवश्य पनि गाह्रो छ। र पनि हामीले यो एक वर्षमा हामी जस्तो, हाम्रो जस्तो मुलुकले यत्रो चुनाव गरेर, चुनाव पनि हुँदैन भन्दै थियौँ नि, हामी कन्फ्युजमा थियौँ, हामी सबैजना दोधारमा थियौँ, स्थानीय तहको निर्वाचन हुने नहुने भएर आयो। त्यस पछाडि यो निर्वाचन हुने नहुने, चुनावको अघिल्लो दिनसम्म चाहिँ नहुने जस्ता कुराहरू पनि आइरहँदा पनि यो चुनाव पनि भयो। र अवश्य पनि यो नयाँ संरचनामा गएको र यो देशलाई व्यवस्थापन गर्ने खुबी यदि हामीले मनैदेखि चाह्यौँ भने, मनैदेखि तत्परता देखायौँ भने र जागरुकता नेताहरूले देखायौँ र यो मुलुकमा बसेर यही देशको लागि डिसिजन गर्छौँ भनेर नेताहरू बन्नु भने निश्चित पनि यसलाई हामी सफल बनाउन सक्छौँ। समय लाग्छ, कुनै पनि जस्तो हामीलाई पनि रोग लागेपछि त्यसलाई पहिलाको स्थितिमा आउनलाई चाहिँ समय लागे जस्तै र देशलाई पनि स्थितिमा एउटा स्थिर अवस्थामा लानको लागि समय लाग्छ। तर यो देशले एउटा बाटो समाइसकेको छ र यही बाटोबाट चाहिँ हामीले यो मुलुकको सुख, शान्ति, समृद्धि, जनताको आनन्दलाई हामीले चयन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँ त विधायक भएर प्रदेश नम्बर 3 मा प्रतिनिधित्व गर्दै हुनुहुन्छ। समस्याहरू थुप्रै छन्। संविधानले अहिले व्यवस्थापन गरिदिएका अधिकारहरूलाई हेऱ्यो भने पनि कन्फ्युजन क्रिएट हुन्छ। त्यहाँ स्थानीय तहहरू स्वायत्त छन्, उनीहरूलाई कर उठाउनेदेखि स्वायत्त रूपमा स्थानीय सरकार सञ्चालन गर्ने जिम्मेवारी संविधानले नै तोकिदिएको छ। त्यसपछि केन्द्रीय सरकारले गर्ने अधिकारहरू पनि छन्, प्रदेश सरकारलाई समन्वयको अधिकार छ। स्थानीय तहले प्रदेशसँग समन्वय गर्ने कि केन्द्रसँग भन्ने विवादहरू छँदैछन्। भर्खरै मात्र समाचार आएको थियो, सिडिओहरू हामी प्रदेशमा त बस्दैनौँ भनेर, होइन? अब त्यस्ता खालका विवादहरू छँदैछन्। यी सबै कुरालाई व्यवस्थापन गरेर अगाडि बढ्नलाई त त्यति सजिलो त छैन नि, होइन? प्रदेशको इन्कमको स्रोत चाहिँ के हुने त भन्ने पनि प्रश्न छैन। यो अवस्थाबाट बाहिर निस्किनका लागि अब तपाईँहरू जस्तो नयाँ जो सांसद भएर भित्र छिर्नु भएको छ, त्यहाँभित्रको नीतिगत कुराहरू कसरी नीति बनाउने, नीतिका स्टेपहरू के के हुन्छन् भन्ने कुरामा तपाईँहरूले सिक्नुपर्ने कुराहरू होला। तर आफ्ना योजना त हुन्छन् नि, प्रदेश भयो भने यसरी सञ्चालन गर्ने। त्यसपछि तपाईँ काङ्ग्रेसको सांसद भएकोले गर्दाखेरि सरकारमा जाने, प्रदेश सरकारमा चाहिँ सहभागी हुने सम्भावना कमजोर छ। यद्यपि प्रतिपक्षकै रूपमा पनि सरकार चाहिँ कसरी सञ्चालन हुनुपर्छ भन्ने त एक किसिमको योजना त होला। त्यस्तो योजना पनि बुन्न भ्याउनु भएको छ?
बुन्न भन्नाले जस्तो हामी अभ्यासकै क्रममा छौँ होइन, सबै जति पनि हामीले कुराहरू गरिरहेछौँ त्यो अभ्यास र सिकाइमा नै हामी छौँ। र यो सिकाइ गर्दै जाँदाखेरि अब मनमा लागेका सबै कुरा हामीले त्यहाँ चाहिँ गर्न सक्छौँ भन्ने अवस्था पनि छैन। हामी प्रतिपक्षमा छौँ, विपक्षमा छौँ होइन। जे योजनाहरू बुन्यौँ त्यो चाहिँ अब समय र संयोगले हामीलाई अलिकति पछाडि धकेलेको छ काङ्ग्रेसलाई। हामीले जुन चाहनाले अगाडि बढ्न सक्नु पर्थ्यो त्यो सकिरहेका छैनौँ। र हामीले अब स्थानीय तहमा तपाईँले सुरुमा भन्नुभयो दिएका अधिकारहरू, काम कर्तव्य अधिकारहरू जसरी त्यहाँ चाहिँ बाहिर पर्ने हो, जसरी फ्लो हुनुपर्ने त्यो भइरहेको अवस्था छैन।
छैन।
जस्तो एउटा कर्मचारीले पनि स्थानीय तहको चाहिँ उम्मेदवार जस्तो जो जिम्मेवार लिनु भएको छ उहाँलाई नटेरेको अवस्था छ, कर्मचारीले नमानिदिने अथवा कर्मचारी त्यो अन्दरमा नबसिदिने। अहिले यहाँहरूले भन्नुभयो सिडिओ चाहिँ हामी प्रदेश सभाको उसमा बस्दैनौँ भन्ने कुरा, यो कसले बस्छौँ कसैले बस्दैनौँ भन्ने कुरा यो गौण कुराहरू हो। र हामीले जहिले पनि देशलाई एउटा विधिमा चलाउनुपर्छ, संविधान अनुसार यो मुलुक अब जानुपर्छ र पार्टी पनि आफ्नो विधान अनुसार चल्नुपर्छ। सबै नागरिकलाई कसै सबैले छाडा भएर आफ्ना मनका लागेका कुराहरू अब बन्द हुनुपर्छ। अब हरेक मान्छेले जहाँ बसेर पनि जुन तह र तब्कामा बसेका मानिसहरूले अनुशासित ढङ्गले आफ्नो कर्तव्य, आफ्नो लगन, आफ्नो मेहनत चाहिँ त्यहाँ देखाउनुपर्छ र मुखले बोल्ने कुरालाई बन्द अब चाहिँ सिस्टममा यो मुलुक अगाडि बढ्नुपर्छ। अब प्रदेश सभालाई तपाईँले यति धेरै चाहिँ आर्थिक कुराहरू छ, यसलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ भन्दाखेरि अब हाम्रो 3 नम्बर प्रदेशकै कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ हामी अब जस्तो राजधानीसँग जोडिएको यो प्रदेश भयो र यहाँ चाहिँ धेरै सम्भावना पनि भएको ठाउँ पनि छ। यहाँ राजनीतिक नेतृत्वहरू पनि अन्तभन्दा धेरै प्रतिस्पर्धा बढी छ र अब केही राजधानीसँग जोडिएको कारणले गर्दा यहाँ राम्रा राम्रा व्यक्तित्वहरू पनि यो प्रदेशमा हुनुहुन्छ र जुन संविधान के अरे संसदमा पनि हुनुहुन्छ। र यसमा चाहिँ पहिलो भनेको चाहिँ हाम्रो देश अब हामी सबैलाई थाहा छ, हामीले बार बार भन्ने गरेका छौँ 6000 नदी नालाको देश हाम्रो देश, पानी नै पानीले भरिएको देश हाम्रो देश। यो यसलाई प्रयोग गरेर यसबाट उत्पादन भएको बिजुली हाम्रो यो मुलुकमा चाहिँ हामीले प्रयोग गरेर अरूलाई निर्यात गरेर यो मुलुकलाई सम्पन्न हामी यही बाटोबाट बनाउन सक्छौँ, यो यति सानो मुलुक। र अर्को कुरा
तर यो मुलुक बनाउने सन्दर्भलाई लिँदाखेरि चाहिँ हामी जहिले पनि यी नदीनाला छन् यिनीहरूलाई हाइड्रोमा चाहिँ परिणत गरेर चाहिँ त्यसलाई इनर्जीमा परिणत गऱ्यौँ भनेदेखि हामी बन्छौँ भन्छौँ, हामीसँग पर्यटनको सम्भावना छ भन्छौँ, होइन? हामी ठुला ठुला योजना बन्छौँ, बुढी गण्डकी बनाउनका लागि भनेर ट्याक्स उठाउँछौँ, तर जहाँ बत्ती बाल्नका लागि चाहिँ थोरै पैसाले पनि बत्ती बाल्न सक्थ्यो नि, एउटा सानो माइक्रो हाइड्रो चाहिँ सञ्चालन गरेर त्यहाँ बजेट दिनका लागि कन्जुस्याइ गरिरहेको अवस्था छ। समृद्धि एकैचोटि धेरै ठुला परियोजनाहरू बनाएर त्यसले चाहिँ सिधै समृद्धि ल्याउँछ भन्ने त छैन नि। मान्छेको एउटा हामीले गरिसकेपछि हुँदो रहेछ भनेर आशा जगाउनका लागि साना साना त्यस्ता काम गर्नु पर्यो जसले गर्दाखेरि चाहिँ मानिसमा हो अब हामी समृद्धितर्फको यात्रामा अघि बढ्यौँ भन्ने महसुस गर्नु पर्यो। त्यतातिर पनि सोच्नुपर्ने आवश्यकता छ नि। तपाईँले कतिको
एकदमै एकदमै जस्तो आर्थिक र समृद्धिको मोडल अब हामीले परिवर्तन गर्नुपर्ने आवश्यक छ। मोडल भने कस्तो भने हाम्रो देशमा राजनीतिक अस्थिरताको कारणले गर्दा एउटा सरकार आउँछ, एउटा मोडल बनाउँछ, त्यसलाई चाहिँ अस्थिर सरकारले त्यो जान्छ, फेरि अर्कोले आउँछ अर्को मोडल गर्दाखेरि यो देश सधैँ पछि हट्यो। चाहे जुनसुकै सरकार होस्, चाहे कांग्रेस होस्, चाहे चाहिँ के अरे वाम गठबन्धन होस्, जसले चाहिँ सरकारमा बसे पनि उसले ल्याएको मोडल र सही छ भने अर्को सरकार आउँदा पनि केही मोडलहरूलाई चाहिँ अगाडि बढाइरहने चाहिँ एउटा ल्याउन पर्यो नियम कानुन, त्यसरी जान पर्यो। जस्तो अरू अरू मुलुकहरूलाई हामी हेर्न सक्छौँ, जुनसुकै सरकार आए पनि विकसित मुलुकहरूमा र त्यो मोडललाई जहिले पनि अगाडि बढाएर निरन्तरता दिएको अवस्था हुन्छ। हाम्रो मुलुकमा एउटा त्यो गर्नुपर्ने स्थिति छ एउटा। अर्को चाहिँ के भने जसरी तपाईँले भन्नुभयो सानसानो योजनाहरू, मेरो चाहिँ फरक छ उद्देश्य। म एउटा खाका तयार गर्ने हो, एउटा मोडल तयार गर्ने हो र समाजमा जनतालाई विकासको लागि जागरुक गराउने हो। जब जनता आफै जागरुक हुँदैनन्, मनैबाट चाहिँ मेरो घर छेउमा चाहिँ बाटो पिच हुनुपर्दछ, मेरो स्कुल हुनुपर्दछ, स्वास्थ्य चौकी हुनुपर्दछ भने सरकारको मात्र मुख ताकेर बस्ने होइन। आफ्ना छोरा आफ्नो घरबाट पनि विकासको कुराहरू सुरु गर्ने, आफ्नो छोराछोरीलाई दिने शिक्षाबाट सुरु गरिसके पछाडि त्यसबाट उत्पादित भएको सन्ततिले अनि आफ्नो समाजको माया गर्न थाल्छ। हामी दिने कुरा जनताले पनि त जागरुक भएर दिनु पर्यो नि, खालि राज्यको मात्र मुख ताकेर हिँड्नु उचित छैन। र त्यो जागरुक गराउनको लागि जनतालाई अवेरनेसका प्रोग्रामहरू, प्रशिक्षणहरू र कसरी विकासमा चाहिँ हामी इन्भल्भ हुन सक्छौँ, कसरी त्यहाँ सहभागी भएर मुलुकलाई अगाडि बढाउन सक्छौँ, यो अबको चाहिँ विषय हुन सक्छ।
पछिल्लो चरणमा आएको विकासको मोडल नै हो त्यो जनसहभागितामूलक विकास, होइन?
हजुर
पार्टिसिपेटरी डेभलपमेन्ट भनेर इन्टरनेसनल्ली नै आएको एउटा मोडल हो जसले चाहिँ मानिसहरूमा विकास र योजनाहरूमा चाहिँ स्वामित्व निर्धारण गरोस् र उनीहरूले त्यसको निर्माणमा पनि योगदान गरून् र त्यसलाई जगेर्ना गर्नका लागि पनि योगदान गरून् भनेर त्यो एक किसिमको मोडल आएको छ। त्यो मोडलमा नेपाली समाजलाई राम्रोसँग हिँडाउनका लागि चाहिँ के के अप्ठ्याराहरू देखिराख्नु भएको छ? मानिसहरू चाहिँ के अरे सडक बनाइराखेको छ भने पनि आफ्नो घरमा धारा लानु पर्यो भनेदेखि चाहिँ जथाभावी भत्काइदिने, होइन? अनि त्यसपछि मानिसले मात्रै होइन, सरकारकै निकायले चाहिँ एउटाले पिच गरिसक्यो भने अर्कोले गएर चाहिँ खनिदिइहाल्ने, फेरि पुरानो अवस्थामा पुर्याइदिइहाल्ने, ती खालका एक किसिमका समस्याहरू छन् जसले गर्दाखेरि चाहिँ गरेर पनि काम गरे जस्तो देखिरहेको छैन।
एक दिन गऱ्यो भोलिपल्ट समस्या आइरहेको छ। यसको कन्ट्रोल कसरी गर्ने त?
हो, तपाईँले भन्नुभएको एकदमै सही। जस्तो काठमाडौँलै भित्रै हेर्दाखेरि पनि अब एक वर्षमा आएको छ मेलम्ची खानेपानीले पाइप बिछ्याएको छ, फेरि अर्को आएको छ, अब यो अब केही दिन पछाडि फेरि यो बिजुलीको तारहरू अथवा नेटहरूको तारहरू चाहिँ जमिन मुनि चाहिँ व्यवस्थापन गर्ने कुराहरू आउने होला भने अब यस्तो कुराहरू सबै जस्तो खानेपानी, सडक, नगर, यी सबै विभागहरू बसेर अब के हो त मोडल होइन, त्यो मोडललाई तयार गर्ने मैले भने त, र त्यो मोडल तयार गरिसकेपछि अर्को सरकार आएपछि नि त्यही मोडललाई र विपक्षीमा भए पनि त काङ्ग्रेसले जस्तो चाहिँ त्यहाँ सल्लाह दिन सक्छ, सुझाव दिन सक्छ, यो मोडलमा जान सकिन्छ भनेर सबैसँग वार्ता गरेर एउटा मोडल तयार गरौँ र त्यसलाई निरन्तरता दिँदै जाऊँ। र अघि भन्नुभयो जस्तो अहिलेको विकास कस्तो भने मेरो चाहिँ अलिकति पाइप मेरो कुलोमा चाहिँ दिनुहोस् अथवा एउटा कुलो खन्नु पर्यो अथवा चाहिँ एउटा चाहिँ आश्रमहरू तयार गर्नु पर्यो, यस्तो सानसानो बजेटहरूको भन्दा पनि यसले चाहिँ उम्मेदवारलाई जित्नको लागि, चुनावमा जानको लागि सजिलो होला यो मोडलले चाहिँ, यो त कुराले चाहिँ भोलि चाहिँ पपुलर होला थोरै थोरै बजेटले चाहिँ मैले यति दिएँ भनेर। तर मेरो चाहिँ धारणा कस्तो भने त्यसरी पपुलर भएर एउटा नेता आउनुभन्दा एउटा मोडल तयार गरेर समाजको चाहिँ जुन सिर्जनामा हामी अगाडि बढ्छौँ त्यो सिर्जनालाई चाहिँ सही ढङ्गले बढाइरहने र निरन्तरता दिइरहनेमा हामी जानुपर्छ र एउटा आएर भत्काउने अर्को आएर बनाउने यसको अब अन्त्य हुनुपर्छ, त्यसलाई कानुनले बाँध्ने, कानुन दायरामा राख्ने।
मैले साना साना कुरा किन तपाईँलाई जोड्न खोजेको भनेदेखि नेपालीहरूमा एक प्रकारको निराशा छ। मानिसहरू, विद्यार्थीहरू चाहिँ +2 सकिसकेपछि उसको पहिलो यदि ऊ क्षमतावान परिवारबाट छ, थोरै ऋणपान गरेर भए पनि 20-25 लाख रुपियाँ जुटाउन सक्छ भनेदेखि या म लगानी गरौँ, त्यो 20-25 लाखले चाहिँ करोड कमाऊ भनेर उसले सोच्दैन। ऊ चाहिँ कुन देश जाने, कुन देशमा जाँदाखेरि मलाई सुरक्षित छ भनेर सोध्छ र ऊ पढेर पनि फर्किने योजनामा छैन। त्यसको मतलब के हो भनेदेखि मानिसहरूमा निराशा छ। त्यो निराशालाई यहीँ बसेर केही हुन्छ भनेर आशा जगाउनका लागि मेगा प्रोजेक्टले चाहिँ तत्कालै आशा जगाउँदैन, तिनीहरूले समय पनि लिन्छ। त्यसकारणले तत्कालै हुने र जनताको आवश्यकता पनि भएको त्यस्ता योजनाहरू निर्माण गरियो भनेदेखि मानिसमा आशा जाग्छ। फेरि विकासका लागि साना हुन् वा ठुला गरिएको लगानी चाहिँ कहिले पनि त्यो खेर गएको लगानी भनेर, अनुत्पादक लगानी भनेर बुझिँदैन, हैन? त्यसलाई त्यो बाटोमा चाहिँ प्रदेशहरूले विशेष गरी, म केन्द्र सरकारले मेगा प्रोजेक्ट सञ्चालन गर्ने भन्ने संविधानको व्यवस्थामा पनि छ, प्रदेश सरकारहरूलाई त्योभन्दा केही साना परियोजनाहरू सञ्चालन गर्ने अधिकार पनि छ। त्यसो गर्दाखेरि प्रदेशमा त तपाईँ त नीतिगत सरकार सञ्चालन होइन, नीतिगत रूपमा चाहिँ काम गर्दै हुनुहुन्छ। नीतिगत रूपमा काम गर्दाखेरि त्यो ढङ्गले गएर कम्तीमा मानिसहरूमा आशा जाग्यो भने होइन, अनि उनीहरू चाहिँ त्यो आशाले चाहिँ आफूसँग भएको सम्पत्ति लगानी गर्न तयार होला, विदेशमा भएको व्यक्ति फर्किन तयार होला, अनि ठुला परियोजना सञ्चालनका लागि लगानी गर्ने वातावरण बन्ला नि। त्यो बाटोमा चाहिँ कतिको सोच्नु भएको छ?
यसलाई जस्तो विदेशमा चाहिँ प्रत्येक वर्ष श्रम बजारबाट 5 लाख, 3 लाखदेखि 5 लाख युवाहरू बाहिर जान बाध्य छन्। ती युवाहरूलाई अब नेपालमा चाहिँ आशा कसरी जगाउने अथवा यहीँ बस्ने वातावरण सृजना कसरी गर्ने भन्ने तपाईँको कुरालाई मैले के भन्छु भने कामको यहाँ चाहिँ अब श्रमको चाहिँ सम्मान हुनु पर्यो। पहिला त्यो कुरा चाहिँ मानिसमा आउनु पर्यो। जुनसुकै काम पनि जसको क्षमता जति छ, जसको क्यापासिटी जति छ, जसको लेभल जति छ, उसले गरेको काम र उसको चाहिँ मूल्याङ्कन र उसको चाहिँ पारिश्रमिक उसले पाउनुपर्छ र त्यसको सम्मान हुनु पर्यो। अरू अरू कन्ट्रीमा जाँदा चाहिँ हामी त्यही सानो काम गर्न तयार हुन्छौँ, यहाँ बसेर सानो काम गर्नेलाई चाहिँ नराम्रो मानिने जो अवस्था छ, यसलाई चाहिँ अब त्यही चेतनाको कुराबाट, त्यही शिक्षाको कुराबाट र एकअर्कामा कामको चाहिँ सम्मान गर्ने एउटा वातावरण हामीले तयार गर्नुपर्छ, यो निश्चित पनि हो। र अर्को चाहिँ हाम्रो शिक्षाबाट नै सुरु हुन्छ यो कुराहरू। हामीले शिक्षाबाट चाहिँ रोजीरोटी र कमाइ कसरी गर्न सकिन्छ भन्ने शिक्षा नै दिन सकेनौँ हामीले। जस्तो प्राविधिक शिक्षाहरू, सिपमूलक शिक्षाहरू, वैज्ञानिक शिक्षाहरू होइन। र शिक्षा भनेको त रोजीरोटी र कमाइ कसरी गर्न सकिन्छ र जीवन कसरी बाँच्ने हो त, जीवन कसरी, जीवनशैलीलाई कसरी अगाडि बढाउने, त्यो आधारहरू तयार एउटा शिक्षाले गर्नुपर्छ र तीबाट नै सुरु हुनुपर्दछ। र त्यो त भर्खर सुरु गरिने कुराहरू भयो। तर अब धेरै मानिसहरू त हुनुहुन्छ यो समाजमा र सबैलाई चाहिँ समेटेर विकासको कार्यक्रममा लान हाम्रो देश कृषि प्रधान देश हो होइन। यहाँ कृषि जस्तो गाउँ गाउँमा बसेकोले आफ्नो बारी जति छ त्यो बारीलाई जोतेर त्यसलाई खनेर त्यहाँबाट उत्पादन भएका सामानहरू चाहिँ बेच्नको लागि बजारको चाहिँ व्यवस्थापन हुन पर्यो र त्यो बजार व्यवस्थापन भइसकेपछि उसलाई चाहिँ त्यहाँनिर चाहिँ उत्पादन गर्ने चाहिँ आफूलाई जोस जाँगर बढेर जान्छ। अब जस्तो त्यहाँसम्म लाने बाटो हामीले तयार गरिदिनु पर्यो र त्यो गर्नको लागि बिजुलीको चाहिँ व्यवस्था गरिदिनु पर्यो। यी सबै कुराहरू सूक्ष्म सूक्ष्म कुराहरूलाई समेटेर हामीले यहाँका युवाहरूलाई यहीँ रोजगारी दिन सक्छौँ। र
तपाईँले कृषिको कुरा जोडिहाल्नुभयो। हामीले अहिलेसम्म गरेको अभ्यासले के देखाउँछ भनेदेखि जो शिक्षित हुन्छ उसले चाहिँ कृषिको काम गर्नु हुँदैन अथवा श्रमको काम गर्नु हुँदैन भन्ने एक किसिमको मान्यता विकास गरिएको छ, जसले गर्दाखेरि शिक्षित मानिसहरू गाउँ बस्न छोडिसकेका छन्।
गाउँमा कि शिक्षक छन् कि जागिर खाएर गएका जिम्मेवारीमा बसेका अधिकारीहरू छन्, होइन भनेदेखि थोरै पढेकादेखि पर्याप्त पढेकासम्म गाउँमा कोही पनि छैन।
बुढापाका
गाउँको जग्गा जमिन बाँझै छ। अहिले एउटा योजना ल्याउन सकिन्छ, सरकारले न्यूनतम लगानी गरेर निश्चित ठाउँलाई चाहिँ मोडल बनाउने र त्यो मोडलमा चाहिँ उनीहरूलाई तपाईँले अघि भने जस्तो जनसहभागितामूलक रूपमा चाहिँ उनीहरूलाई पनि त्यहाँ सहभागी गराउने र कृषि क्षेत्रमा लगानी गर्दाखेरि त ए राम्रै पो हुँदो रहेछ भनेर आशा जगाउने, त्यस्ता केही योजनाहरू सञ्चालन हुन सक्ला?
सक्ने होइन, सक्नुपर्छ अब हामीले त्यो कुराहरू। जस्तै हिजो पनि कालीकोटमा हो कहाँ तपाईँले भने जस्तै एउटा ओडालाई हो कि गाविसलाई चाहिँ एउटा मोडल तयार गर्ने र एउटा विकासको एउटा प्रारूप त्यहाँबाट सुरु भएको छ भनेर मैले पत्रिकामा पढेको थिएँ। र त्यो मोडल तयार गर्नको लागि त्यहाँको सहभागितालाई हामीले निश्चित पनि अगाडि बढाउनु अब समय भइसकेको छ। अब हामीले ढिला गर्नु हुँदैन र त्यसलाई चाहिँ आफ्नो गाउँमै बसेर आफ्नो चाहिँ क्षमता अनुसार आफ्नो लगानी गरेर सरकारले बरु त्यो आफ्नो धितो राखेर अथवा उसका चाहिँ सर्टिफिकेटलाई राखेर कति चाहिँ लोनहरू दिन सक्छ र कतिसम्ममा चाहिँ अब त्यसमा लाग्ने ऋण भारहरूलाई चाहिँ कम गरेर लोन दिन सक्छ, ती कुराहरूलाई हेरेर युवाहरूलाई अथवा कुनै पनि जोसुकै जनता जो काम गर्न सक्छ, सक्षम छ, उनीहरूलाई जनसहभागिता अनुसार चाहिँ त्यहाँ चाहिँ विकास कार्यक्रमहरू ल्याउनु अब बेला भइसकेको छ। त्यो अनुरूप हामी जान्छौँ। तपाईँले अघिदेखि सोध्नुभयो यो मुलुकमा तीनवटा कुरा महत्त्वपूर्ण कुरा छ। एउटा संविधान, जारी संविधानलाई कार्यान्वयन गर्नु हाम्रो विषय भयो होइन, र केही हदसम्म कार्यान्वयन भएको छ चुनाव सकिए पछाडि। अब दोस्रो, अब यही संविधानको नीति नियम र यही विधानमा टेकेर हामीले यो देशलाई समृद्धितर्फ लानु छ र समृद्धिमा गइसके पछाडि भ्रष्टाचार रहित समाज र सुशासनलाई हामीले अगाडि बढाउनु छ। र संविधान कार्यान्वयन, सुशासन र भ्रष्टाचार रहित समाजलाई चाहिँ आर्थिक समृद्धिले नै अगाडि बढाउन सक्छ, यी दुइटै कुरालाई। र देशको चाहिँ अर्थतन्त्रको जग बलियो नभएसम्म स्वाधीनताका नारा जस्तो स्वतन्त्रताका नारा जहिले खोक्रो हुन्छ, हामी कहिले सुरक्षित हुन सक्दैनौँ। जनताको गाँस बास कपासको ग्यारेन्टी नभएसम्म लोकतन्त्रको संस्थागत विकास हुन पनि सक्दैन, न त गणतन्त्रको संस्थागत विकास हुन सक्छ। र नाना माना छाना आजको आवश्यकता हो। अब हामीले राजनीति लडाइँ धेरै लड्यौँ, धेरै लड्यौँ, यो देशले धेरै दुःख कष्टहरू बेहोरिसकेको छ, धेरै घाउहरू लागिसकेको छ। अब हाम्रो लडाइँ भनेको गरिबीको विरुद्धमा हो। यो गरिबीको विरुद्धको लडाइँमा सबै नेपालीहरू सहभागी भएर, सबै पार्टीहरू सहभागी भएर जसरी पद खानाका लागि हामी मिलोमतो गर्छौँ, सरकारमा जान मिलोमतो गर्छौँ, मेलमिलाप गर्छौँ, आन्दोलन गर्न के अरे 46को आन्दोलनमा जस्तो एमालेहरूलाई सहभागी भएर पार्टी मिलेर आन्दोलन गरेर एउटा व्यवस्था खाके।
त्यसरी नै समृद्धिको लागि पनि मिलिजुली अघि बढ्नु पर्यो।
हजुर, त्यसरी नै अब मिलिजुली समृद्धिको लागि मैले भने यो मोडललाई जसले ल्याए पनि त्यो मोडल चाहिँ अर्कोले तयार गर्नु पर्यो। जस्तो अहिले चाहिँ वाम गठबन्धनले यो मुलुकको समृद्धि गर्छ भने हामी समर्थन गर्छौँ, हामी अब विरोध गर्दैनौँ। समृद्धि गर्छ कसैले भने विरोध गरिँदैन। अब त्यस्तो संविधानको ट्र्याकबाट बाहिर कोही जान्छ भने हामी विरोध गर्छौँ, हामी हस्तक्षेप गर्छौँ, तर समृद्धिको ट्र्याकमा गएको सरकारलाई हामी विरोध गर्दैनौँ। अबको युवाहरूको यो पनि भूमिका रहन्छ।
आदरणीय श्रोताहरू, हामी कार्यक्रम माउन्टेन संवादमा छौँ। माउन्टेन संवादमा हामी नवनिर्वाचित नेपाली कांग्रेसकी सांसद विजुला वर्मासँग कुराकानी गरिरहेका छौँ। समृद्धि हासिल गर्दाखेरि नेपाली कांग्रेसले विरोध गर्दैन, साँच्चीकै गर्दैन त? यस विषयमा हामी विश्रामपछि कुराकानी गर्नेछौँ। आदरणीय दर्शकहरू, हामी कार्यक्रम माउन्टेन संवादमा छौँ। साथमा छु रमेश वाग्ले। स्टुडियोमा आज हामीले निम्त्याएको अतिथि हुनुहुन्छ विजुला बर्मा, जो प्रदेश नम्बर 3 को नवनिर्वाचित सांसद हुनुहुन्छ। उहाँलाई पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
हामी अघि कुरा गर्दै थियौँ प्रदेशमा जाने, नीति निर्माण गर्ने। त्यो प्रदेशमा जाँदाखेरि तपाईँ पहिलोचोटि प्रवेश गर्दै हुनुहुन्छ, सार्वजनिकको लाभको पदमै पहिलोचोटि जाँदै हुनुहुन्छ। नेपाली काङ्ग्रेसबाट युवाहरूले अवसर पाए होइन? यो पटक
केही हदसम्म पाउनुभयो।
पाउनुभयो भनेको तपाईँ युवा होइन, पायौँ भन्ने।
अब हेर्नुहोस्, यहीँ बसेर अब हाम्रा नेताहरूले 70 क्रस गरेपछि पनि चाहिँ पार्टीमा रहिरहँदाको अवस्थालाई हामी युवा हौँ होइन, मेरो चाहिँ मान्यता हामी युवा हौँ, त्यति अब हाम्रो ग्याप धेरै छ। तर अन्तर्राष्ट्रिय स्तरबाट हेर्दा अथवा बीपी कोइराला 32 वर्षमा पार्टी सभापति हुँदा अथवा प्रधानमन्त्री हुँदाका कुरालाई लिएर हेर्ने हो भने चाहिँ हामी पनि युवाबाट अलिकति अगाडि बढेको हो कि भन्ने अवस्था यो हामीले समय सान्दर्भिक भन्दा यो हुन आउँछ। र पनि मैले आफूलाई अहिले पहिलोचोटि जाँदै गर्दा म आफूलाई युवा नै भन्न ठान्छु र त्यसभित्रै राखेर नै चाहिँ मैले आफ्नो जोस जाँगरलाई चाहिँ सक्दो चाहिँ भर्दै अगाडि बढ्ने प्रयास मैले गर्नेछु।
अब युवा भनेको चाहिँ उमेरले भन्दा पनि विचारले हुन्छ र उसले उठाउने एजेन्डाले हुन्छ भनेर काङ्ग्रेसमा अहिले युवाको बहस पर्याप्त भइरहेको छ।
कांग्रेसको अहिले भएको पराजयका बावजुद तपाईँ सांसद त हुनुभएको छ, तर अहिले भएको पराजयमा चाहिँ अनेकन प्रश्नहरू उठिरहेका छन्। ती प्रश्नहरूमा तपाईँ आफूलाई चाहिँ कहाँ उभ्याउनुहुन्छ?
जस्तो तपाईँले पहिला भन्नुभयो युवाहरू विचारले चाहिँ हुनुपर्छ र त्यो चाहिँ जहिले पनि हामीले बोल्दाखेरि आफूमा केन्द्रित भएर नबोलौँ, चाहे नेताले माथि बोलौँ अथवा युवाले बोलौँ। युवा भनेको उमेरले पनि हो र विचारले पनि हो, र युवा भनेको उमेरले पनि होइन र अब विचारले त हो तर उमेरले होइन। र यी कुराहरूलाई आफूमा केन्द्रित भएर कुनै एउटा नेताले विचार धेरै दिन सक्नुहुन्छ अरे, तर उहाँले काम गर्न त नसक्नुहुन्छ नि उहाँको शारीरिक अवस्थाले। उहाँ चाहिँ हामी पनि उमेर बढ्दै जाँदाखेरि हिजोको चाहिँ सबै हाम्रा शक्तिहरू घट्दै गएको हामी आफैलाई महसुस हुन्छ भने उहाँलाई नै महसुस हुन्छ नि। उहाँले अलिकति एउटा लेख दिन सक्नुहोला, एउटा टेलिभिजनमा बोल्न सक्नुहोला, एउटा भिजन, त्यसलाई त संरक्षकको रूपमा अथवा माथि बसेर चाहिँ नेतृत्वदायी भूमिका अरू भूमिकाबाट पनि त त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ नि, होइन? अब त्यसलाई त्यसरी नै हेर्नुपर्छ हामीले, आफूमा केन्द्रित भएर बोल्ने कुराहरू होइन। तपाईँले अब अर्को प्रश्न गर्नुभयो,
कांग्रेसभित्रको चाहिँ एज र एजेन्डाको बहस भइरहेको छ, जहाँ नेतृत्वको राजीनामाको प्रसङ्ग पनि बहसमा छ। लिखित एजेन्डाको रूपमा त 7 जना युवाले राजीनामा भन्ने चिज छोडेर चाहिँ महासमितिसम्म जाने र महासमितिले नै निर्णय गर्छ भन्नुभएको छ। तर बहसमा चाहिँ अहिले पनि नेतृत्व छोड्नुपर्छ, नेतृत्व ठिक भएन, नेतृत्वका कमजोरीले पार्टी यो हालतमा पुग्यो भन्ने बहस छ। तपाईँले चाहिँ आफूलाई त्यो बहसमा कतापट्टि उभ्याइराख्नु भएको छ?
मैले कता भने जसरी 61-62को आन्दोलनबाट एउटा चाहिँ देशले एउटा छलाङ मार्यो, अर्को चाहिँ व्यवस्थामा हामी जाँदै गर्दाखेरि कांग्रेस जुन संस्कारमा हुर्किएको हो, जो संस्कृतिमा हुर्किएको हो, बीपी कोइरालाले प्रतिपादन गरेको शासन व्यवस्थामा के के चाहिँ त्यहाँ चाहिँ गहनाहरू थिए र त्यसलाई आकर्षित भएर जनताले भोट दिन्थे हिजोको दिनमा। र त्यसरी जाँदै अर्को बाटोमा जाँदै गर्दा कांग्रेसले के के कुराहरू बिर्सियो होइन, र कांग्रेसले जो आशा गरेका थिए जनताले कांग्रेसमाथि, अब त्यसलाई मैले धेरै यहाँ अहिले नभनौँ र सबैले देखेको र सुनेको कुरा हो, र त्यसलाई कांग्रेसले केही बिर्सियो र बाटो अलिकति अर्को बाटो गएकै हो कांग्रेस, र यसले पनि मतलाई घटाएको, त्यहाँदेखि सुरु भएको कांग्रेसको छवि घट्दै जाने कुरामा र संस्कृति संस्कार घट्दै जाने कुरामा, र तीबाट मतहरू कम हुँदै गयो कांग्रेसलाई। अब यो संविधान दियो कांग्रेसले, जस्तो राणा शासन फाल्यो, पञ्चायत फाल्यो, 61-62को आन्दोलन, त्यत्रो द्वन्द्व व्यवस्थापन र संविधान दिने काम र उदार अर्थनीति र खुल्ला अर्थतन्त्रका कारण यो देशको विकासको ढोका पनि खोल्यो, राजस्वको वृद्धि पनि कांग्रेसले गर्यो र पनि कांग्रेस हार्यो। किन त हार्यो? यो कांग्रेसभित्रको बहस भन्दा नि जनताको चाहिँ बहसको विषय बनेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय बहसको विषय यति बेला बनेको छ भन्ने मलाई लाग्छ।
यो कांग्रेसभित्रको आन्तरिक विषय मात्रै होइन, त्यसो भए जनता जनतामा पुग्नुपर्ने विषय हो।
र होइन, यो आश्चर्यको विषय छ, जनता जनतामा पुग्नुपर्ने विषय छ। र जनताले किन चाहिँ कांग्रेसलाई अलिकति चाहिँ टेढो आँखा लगायो, किन चाहिँ अलिकति विपरीत दिशाले हेऱ्यो त भन्दा त्यो 61-62को आन्दोलनमा कतिपय एजेन्डाहरू कांग्रेसका एजेन्डा नै थिएनन् र हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो धार र हामीले उभिएको थलोलाई कहीँ कतै अलिकति हल्लाएको कारणले पनि जनता यसबाट विकर्षित भएको।
तपाईँले सङ्केत गर्न खोजेको चाहिँ हामीले 61-62को आन्दोलनको माग नै नभइकन धर्मनिरपेक्षता प्राप्त गऱ्यौँ, सङ्घीयता प्राप्त गऱ्यौँ, धेरै चिज प्राप्त गऱ्यौँ। तीमध्येको कुन चाहिँ कुरालाई तपाईँले सङ्केत गर्न खोज्नु भएको जुन एजेन्डा नहुँदा नहुँदै पनि प्राप्त भयो, जसले गर्दाखेरि कांग्रेसप्रति जनताको नजर टेढियो?
हामी 61-62को आन्दोलनमा हामी असाध्यै प्रत्यक्ष चाहिँ सहभागी भएका हामी युवाहरू हौँ होइन। संसद पुनर्स्थापनाको लागि सुरु भएको चाहिँ आन्दोलन गएर त्यसले चाहिँ बिचबिचमा चाहिँ खाना खाँदाखेरि हामीले जसरी एउटा अचारहरू चाहिँ चट्ट चट्ट खाए जस्तो त्यो बिचबिचमा कसले घुसायो होइन। अब यो चाहिँ म हाम्रा देशका नेताको कुनै पनि निर्णय हाम्रो देशले गरेन कि अरूले खेलिदिनु भयो र त्यसको गोटी जहिले पनि नेताहरू बनिदिनु भयो। एउटा दुर्भाग्यपूर्ण हाम्रो राजनीतिको सधैँभरि यो विडम्बना रह्यो। र त्यो बेलामा चाहिँ जस्तो तपाईँले भन्नुभयो के अरे संहिताका कुराहरू, गणतन्त्रका कुराहरू र अब हिन्दू राष्ट्रको कुराहरू, यसमा चाहिँ जस्तो संहिता भन्ने कुरा अब हामी अगाडि बढ्दै जाँदा गणतन्त्रको कुरा जाँदा यसमा अब हिन्दू राष्ट्र अथवा होइन र चाहिँ के अरे गणतन्त्र, यो त कांग्रेसको त एउटा एजेन्डाभित्रको कुरा थियो नि त, संवैधानिक राजतन्त्रका कुराहरू। र यसलाई नचाहँदा नचाहँदै एउटा राजाले आएर गरेका क्रियाकलाप मन नपर्दैन, संस्था नै त नराम्रो हुन सक्दैन नि त। र त्यो कुरालाई लिएर एउटा इगो भएर नेताहरूले जुन डिसिजन गर्नुभयो, म खुलेर भन्छु र भन्न पनि चाहन्छु, यो चाहिँ गलत थियो। र त्यसैबाट चाहिँ कांग्रेसप्रतिको धार चाहिँ अलिकति बदलिँदै आएर नेताको विकर्षण बढ्दै गयो, त्यो एउटा मूल कारण यो हुनसक्छ। र अर्को कांग्रेसलाई मत चाहिँ कम हुनुको कारण सङ्गठन नै हाम्रो चाहिँ अलिकति सुस्त भएको अवस्था हो। जस्तो नेवी सङ्घहरू, भातृ सङ्गठनहरू, महिला सङ्घहरू, दलित सङ्घहरू चाहिँ जुन तरिकाले चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो ग्रासरुटसम्म हामी जान नसकेको अवस्था पनि हो। र अर्को भनेको चाहिँ कांग्रेसले धेरै कामहरू गरेको छ। अरूले तिलको काम गर्दा पनि चाहिँ पहाड गरे जसरी चाहिँ बजारमा लगेर बेच्ने, हामी चाहिँ पहाड गरेका छौँ काम, तर हामीले चाहिँ तिल जतिको पनि बेच्न सकेका, बजार लानै सकेनौँ, लगेर नि बेच्नै सकेनौँ, सेलै गर्न हामीले सकेनौँ। यति धेरै ठुल्ठुला उपलब्धि कांग्रेसले गर्यो, जाहेर छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले भनेको छ, जनताले भनेका छन्, सबैले भनेका छन्, तर पनि हामीले बुझाउन सक्दैनौँ। जस्तो चाहिँ वृद्ध भत्ताको सुरुवात अथवा विकासको सुरुवात काङ्ग्रेसले गर्यो नि, तर त्यसलाई अलिकति यति बढाइदिएको भरमा चाहिँ जनतालाई कसरी अर्को पाटो
वृद्ध भत्ता त मनमोहन अधिकारीले नै सुरु गर्नुभयो नि, काङ्ग्रेसले त्योभन्दा अगाडि सुरु गरेको थिएन।
होइन। अब जस्तो सुरु गरे पनि त त्यसलाई अब काङ्ग्रेसले फेरि आएर चाहिँ बढायो नि, पछि बिचमा बढायो, अनि त्यसपछि फेरि अर्को पार्टी आएर बढायो। हामीले बढाएको चाहिँ कुरै त्यहाँ नहुने, किन भएन भन्दाखेरि हाम्रो चाहिँ त्यो चाहिँ गाउँमा लगेर हामीले गरेनौँ, त्यसलाई बेचेनौँ,
त्यसको ब्रान्डिङ अरूले नै गर्यो, त्यसको चाहिँ
प्रचार अरूले नै गर्यो।
के भन्छ ब्रान्डको राइट नै अरूले नै लियो, प्याटेन्ट राइट नै अरूले लियो, अरूसँग छ।
हजुर हजुर।
अरूले प्याटेन्ट राइट लिएको कुरामा त तपाईँले लगानी गरेर त्यसलाई प्रवर्धन गरिदिए बापत फाइदा त प्याटेन्ट राइटवाला नै हुन्छ नि, होइन? त्यही भयो वृद्ध भत्ताको सन्दर्भमा। तर तपाईँले अघि भनिराख्नु भएको थियो नेपाली काङ्ग्रेसले खुला बजार अर्थनीति ल्यायो, जसले गर्दाखेरि अर्थतन्त्रमा यो प्रकारको सुधार आयो, निजी क्षेत्रले चाहिँ लगानीका लागि उत्साहित भएर यहाँसम्म आइपुग्यो। तर भर्खरै मात्र सरकारले निर्वाचन पछाडि समाजवादी कार्यक्रमहरू सार्वजनिक गरेको छ, जुन विपक्षीहरूका लागि चाहिँ ठुलो आलोचनाको विषय भएको छ। जनताको तहमा चाहिँ राम्रा नराम्रा दुईटै मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। तपाईँले चाहिँ त्यसलाई कसरी हेरिराख्नु भएको छ?
अब यता हेर्नुहोस्, अब काङ्ग्रेसले जसरी 48 साल पछाडि जुन नीति अनुसार प्रोग्रामहरू लिएर अगाडि बढ्यो होइन, र त्यो अनुसार नै यो मुलुक चाहिँ आजसम्मको चाहिँ यति ठुलो माओवादी द्वन्द्व, अरू अरू देशमा हेर्नुहोस् त यो द्वन्द्व यति छिटो चाहिँ समाधान भएको अवस्था छैन। यति ठुलो द्वन्द्व र त्यसपछि यति भूकम्पको महामारी र यो यति ठुलो चाहिँ भूकम्पको चाहिँ हामीले क्षति बेहोर्नु पर्यो र भारतको नाकाबन्दी, यस्तो ठुल्ठुलो घटना हाम्रो जस्तो अविकसित मुलुकले बेहोर्नु पर्यो र थोरै वर्षभित्रमा पनि। र पनि हामी आजसम्म नेपालीहरू शिर उचो बनाएर एक केही खाना खाएर अथवा चाहिँ हिँडिरहेको अवस्था छ। अरू देशमा हो भने यति छिटो द्वन्द्व चाहिँ व्यवस्थापन भएको अवस्था छैन। यो केले त भन्दा काङ्ग्रेसको दर्शनले हो, काङ्ग्रेसको नीतिले हो, काङ्ग्रेसले ल्याएको प्रोग्रामहरूले, कुनै कम्युनिस्ट दर्शन र अरू चाहिँ दर्शनहरूले यो मुलुक आजसम्म अर्थनीतिमा टिकेको कुरालाई म मान्ने तयार छैन। तपाईँले भन्नुभयो अब जस्तो चाहिँ अहिले भर्खरै आएको चाहिँ हिजोको एउटा चाहिँ कुरा थियो अर्थनीतिका कुरा, अहिले अर्को आएको छ भन्ने कुरामा यसलाई चाहिँ अब दुईतर्फको तालमेल गर्दै जानुपर्ने भन्ने मलाई लाग्छ होइन। अब समाजवादी नीतिहरू भनेर समाजवादी भने के हो? अब जो उसले भन्छ, विपक्षी दलहरूले भन्छन् समाजवादीको एउटा चाहिँ नारा दिन्छन्, मार्क्स लेनिनको एउटा नारा ल्याएर भन्छ, काङ्ग्रेसले भन्छ बीपीले उत्पादन गरेको एउटा चाहिँ नारा यो, एउटा घरले चाहिँ खाना पाओस्, एउटा झुप्री होस्, एउटा गाई दिने दुनो भैँसी होस्, यी कुराहरूलाई चाहिँ भने हुन्छ। तर अहिलेको समय 21औँ शताब्दीमा हामीले यति कुराले मात्र अरू मुलुकसँग त यो मुलुकलाई हिँडाउन सक्दैनौँ। त्यति बेला मात्र हिँडाउन सक्छौँ जति बेला हाम्रो यो देशका सबै नागरिकहरू शिक्षित हुन्छन्, स्वस्थ हुन्छन् र कुनै मुलुकको चाहिँ विकास भएको छ कि छैन भन्ने कुराको मापन भन्ने कुरा जनताको त्यहाँको स्वास्थ्यलाई हेरेर भनिन्छ अरे। जुन देशको जनताहरू हेल्दी अथवा स्वस्थ छन् त्यो देश चाहिँ विकास भएको भन्ने एउटा मापन गर्न सकिन्छ भनिन्छ। र हामी त्यति बेला अन्तर्राष्ट्रिय अथवा अरू जगतसँग चाहिँ यो मुलुकलाई हिँडाउन सक्छौँ जति बेला हामी सम्पूर्ण रूपले शिक्षित भएका हुन्छौँ र हाम्रो मुलुक स्वस्थ चाहिँ नागरिकहरू हामीले उत्पादन गरेका हुन्छौँ र त्यो अनुसार मात्रै हामी अगाडि बढ्न सक्छौँ।
अब यो विकासको कुरा सँगसँगै तपाईँले अघि उठाएको केही गम्भीर कुराहरूतर्फ म फेरि तपाईँलाई सम्झाउन चाहन्छु। तपाईँले भन्नुभयो 65-63 को आन्दोलन चाहिँ आन्दोलनको माग गणतन्त्र थिएन, राजाले त्यति बेला त्रुटि गरेका थिए, त्यसको मतलब राजतन्त्र फाल्नु आवश्यक थिएन, तपाईँको एउटा विचार होइन। अर्को त्योसँगै जोडिएर आउने धर्मनिरपेक्षता जुन पनि आवश्यक थिएन, जसले गर्दाखेरि काङ्ग्रेसप्रति जनताको नजर टेढियो। अब के तपाईँ प्रदेशको संसदमा गएर हाम्रो देशको लागि गणतन्त्र चाहिँ ठिक छैन, त्यसकारण राजतन्त्र फर्काउनुपर्छ भनेर बहस गर्न सक्नुहुन्छ?
यस्तो होइन, जस्तो यही व्यवस्थालाई अगाडि बढ्नका लागि हामीले अघि पनि भनिसकेँ मैले, हामीले ठुलो आरोह अवरोह खेपिसकेका छौँ। एउटा मुलुक एउटा व्यवस्थामा गइसकेको छ। जस्तो तपाईँले धर्मका कुरा, अब धर्मका कुराहरू उठाएर हामीले यसलाई द्वन्द्वतर्फ लाने अवस्थामा हामी छैनौँ। अब धार्मिक स्वतन्त्रताका कुराहरू गर्न सकिन्छ होइन, तर यसलाई एउटै धर्मको चाहिँ राष्ट्र अब बन्नुपर्छ भनेर पनि अब फर्किने पनि अवस्था अब नहुन सक्छ। र धर्मनिरपेक्षता पनि होइन, धार्मिक स्वतन्त्रता, यो बिचको बाटोबाट हामी जानुपर्छ। यदि हामीले सक्यौँ र गर्न सक्यौँ भने यो एउटा सही बाटो हुन सक्छ मैले मेरो दृष्टिकोणमा। र पार्टीको व्हिप अथवा पार्टीको चाहिँ कुराहरू अलग हुन सक्छ, यो मैले मेरो कुरा बोलेको, अहिलेको युवा भएर बोलेको, अहिले नडराइकन मैले बोल्दाखेरि। र अर्को भनेको गणतन्त्रको विषय भनेको पनि यो पनि हामी अब अलिकति अगाडि बढिसक्यौँ। यो मेरो हिजोको विषय थियो, हिजो चाहिँ त्यसरी आउनु पर्थ्यो, त्यो हामीले गलत गऱ्यौँ। अब 12 वर्ष 13 वर्ष हामी क्रस गरिसक्यौँ, एउटा मोडलमा गइसक्यौँ र यही मोडललाई नै व्यवस्थापन गरेर अब यो मुलुकलाई अगाडि बढाउनु पर्छ। अब फेरि पछाडि फर्किँदा उति नै फेरि चाहिँ समय लाग्न सक्छ, उति नै अप्ठ्यारो दिनहरू बेहोर्नु पर्ने हुन्छ।
भनेको गणतन्त्र र सङ्घीयता अब बहसका विषय भएनन्, यसलाई सुधार गरेर लिएर जाने कुरा भए, तर धर्मको विषय अझै बहसको विषय हो, जसलाई चाहिँ बिचको बाटो खोज्नै पर्ने हुन्छ भन्ने तपाईँको बुझाइ।
हजुर, त्यो हजुर खोज्नै पर्छ। त्यो गऱ्यो भने यो देशलाई सायद राम्रो हुनसक्छ। अरू मुलुकहरूमा धर्मकै कुराले पनि चाहिँ कति द्वन्द्वहरू भएको अवस्था छ होइन, त्यसलाई अब त्यस्तो एउटै चाहिँ धर्मको चाहिँ नाम नदिउँ, त्यसलाई बिचको बाटो धार्मिक स्वतन्त्रता, जसले जुन धर्म मानेर पनि यो मुलुकमा चाहिँ आफ्नो बस्न सक्छ, यो राष्ट्रमा बस्न सक्छ स्वाभिमानका साथ, आत्मसम्मानका साथ।
तपाईँले एउटा धर्मको सन्दर्भमा एउटा विषय सम्झाउनु भयो जसलाई नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले उठाउँदै आउनु भएको छ र त्यो सँगसँगै डाक्टर शेखरको पनि त्यसमा आवाज मिल्न जान्छ। अब धर्मनिरपेक्षता पनि होइन र हिन्दू राज्य पनि होइन, धार्मिक स्वतन्त्रता।
हजुर,
त्यो धार्मिक स्वतन्त्रता चाहिँ कस्तो हुन्छ? अहिले धर्मनिरपेक्ष भन्ने शब्दको परिभाषा चाहिँ कसरी गरिएको छ भन्ने, धर्मनिरपेक्षता भन्नाले सनातनदेखि मानिँदै आएका धर्मको संरक्षण भन्ने बुझिनेछ भन्ने संविधानले व्याख्या गरेको छ। कता कता के भन्छ, पानीले भिजेको माटोलाई चाहिँ धुलो भनिन्छ भने जस्तो अर्थ संविधानले लाएको छ। त्यसलाई सच्याउने भन्नुभएको हो वा त्यही सनातनदेखि आएको मानिएका धर्महरूको संरक्षण गर्ने र धार्मिक रूपमा स्वतन्त्रता चाहिँ सबैले चाहिँ अनुभूति गर्न पाउने अथवा धर्म लिने स्वतन्त्रता हुनेछ भन्ने कसरी सच्याउने त्यसलाई?
तपाईँले यो पछिल्लो भन्नुभयो नि, सनातन जस्तो धर्म जुन संस्कृतिहरू छ, संस्कारहरू छ जुन, त्यसलाई हामी जगेर्ना गर्दै र आफ्नो धर्म चाहिँ मानेर अगाडि बढ्ने यो कुरा नै सबभन्दा सही हुनसक्छ। जस्तो मैले नै बोलेको कुरा सही हुन्छ भन्ने छैन, पार्टीको नीति हुन्छ, नियम हुन्छ। जस्तो तपाईँले भन्नुभयो शशाङ्क दाइले अथवा शेखर दाइले बोल्नुभयो, उहाँहरूले बोलेर मैले बोलेको पनि होइन। मेरो चाहिँ आफ्नो धारणा लाइन हो, मिल्यो, लाइन मिल्यो, यो एउटा चाहिँ लाइन मिल्दो रहेछ, यो मान्छेको एउटा एउटा आफ्नो धारणा मिल्नेको नै झुन्ड तयार हुँदो रहेछ, चाहे स्कुलमा होस् अथवा हामीले समाजमा होस्, त्यो तयार हुँदो रहेछ र यो मिल्न गएको हो।
कता कता लाइन हो कि भन्ने पनि देखिन्छ नि।
तर मैले चाहिँ त्यति बेला पनि नचाहँदा नचाहँदै, मनमा नहुँदा नहुँदै त्यो आन्दोलनमा कतिपय मन दुख्दा दुख्दै पनि जानुपर्ने अवस्था के, नगए ओझेल परिन्छ, नभए पछाडि परिन्छ अथवा अनेकौँ कुराहरू हुनसक्छ। त्यसैले एउटा लाइन मिलेको हो र उहाँहरूले मिलाएर म मिलेको पनि होइन र उहाँहरूको लाइनसम्म मिल्न गएको हो। तपाईँले भनेको पछाडि जस्तै सबै धर्म संस्कृतिलाई संरक्षण गर्दै धार्मिक स्वतन्त्रताले यो मुलुकलाई अगाडि बढाउँ, त्यसलाई भाषा जसरी लेखे पनि लेख्न सकिन्छ, मैले भनेको कुराले पनि हुँदैन, त्यहाँ सबै बसेर विज्ञहरू बसेर लेखिने कुराहरू हो।
त भाषा के होस् के हुन्छ, संविधानको त्यो सेन्टेन्स नै कसरी संरचित हुन्छ त्यो पछिको कुरा हो, तर देशको आवश्यकता चाहिँ धार्मिक स्वतन्त्रता हो।
एकदमै यो चाहिँ मेरो चाहिँ एकदम प्रायोरिटीमा पर्छ मेरो उसमा,
अब त्यसबाहेक तपाईँ एउटा युवाका साथमा महिला पनि हो। नेपालमा महिलाहरूको अधिकार 33% चाहिँ महिलाको प्रतिनिधित्व संविधान सभामा प्रतिनिधित्व सुरुवात गरिसकेपछि भएको छ होइन। त्योभन्दा अगाडि एक किसिमको नीति बन्यो, त्यसपछि 33% प्रतिनिधित्व भएको छ। तर यो आरक्षण भनेको चाहिँ त्यस्तो व्यवस्था हो जसलाई चाहिँ एकचोटि अवसर दिइसकेपछि दोस्रोचोटिदेखि चाहिँ त्यो मान्छे सक्षम हुन्छ भन्ने मान्यता राखिन्छ।
एकदमै हो।
64मा 70मा दुईचोटिसम्म महिलाहरूको 33% प्रतिनिधित्व भयो, तर 74मा आउँदाखेरि पनि प्रत्यक्षतर्फ ती महिलाहरूले प्रतिस्पर्धा गर्ने र विजय प्राप्त गरेर प्रतिनिधित्व गर्ने अवस्था निर्माण भएन। यसका पछाडि तपाईँहरू महिलाहरूकै केही कमी कमजोरी छन् वा अहिले पनि अन्य विषयहरूले प्रभावित पारिरहेको छ?
यसमा सबै कुराहरू छ। पहिलो कुरा त महिलाको लागि आरक्षण भनिसकेपछि महिलाहरूकै चाहिँ क्रियाकलापहरूलाई नै भूमिकागत रूपमा लिन सक्नुपर्दछ। हाम्रै कमजोरीको कारणले हुन गएको भन्ने कुरा हामीले त्यसको चाहिँ श्रेय लिनुपर्दछ। र अब नेपालको विधानमा अथवा नेपालको संविधानमा हामीले एसियन मुलुकहरूलाई हेऱ्यौँ भने पनि हाम्रो प्रतिशत र हामीले पाएको सहभागिता चाहिँ अरू देशहरूभन्दा हामी अगाडि छौँ, कानुन र विधिमा धेरै अगाडि छौँ।
धेरै अगाडि।
र पनि हाम्रा जस्तो संरचनाहरू हाम्रो चाहिँ महिलाहरूको चाहिँ उत्पादन अथवा महिलाहरूको विकास चाहिँ सहभागिता चाहिँ किन कम भइरहेको छ, महिलाका समस्याहरू किन जिउको त्युँ छ भन्दाखेरि यो मुलुककै एउटा के समस्या भयो, जहिले पनि राजनीतिमा अथवा समाजमा विकासका कुराहरूमा कहिले भयो भने जस्तो नीतिहरू ल्याउने तर त्यो नीति लागू भएको छ कि छैन अनुगमनै हुँदैन, होइन, त्यसको निरीक्षणै हुँदैन। कति भयो त, भएको छ भने त्यसलाई अझ बढाउनु पर्यो, भएको छैन भने त्यसलाई न्यून पनि गर्नु पर्यो। अब त भएकै छैन धेरै मात्रा दिएर पनि त हुँदैन नि त। यी सबै कुराहरूको हाम्रो कमजोरी रहन्छ। र अर्को कुरा महिलाहरू नै चाहिँ एउटा परिवेश तयार गर्न सक्नुपर्छ। आफूले कुनै पनि क्षेत्रमा लागिसके पछाडि सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक कुनै पनि क्षेत्रमा हामी लाग्न तयार हुन्छौँ भने सबभन्दा पहिला हामी आफू तयार हुनुपर्दछ। मनैबाट तत्परता आउनुपर्छ, मनैबाट जोस आउनुपर्छ, जाँगर आउनुपर्दछ कि म त्यो क्षेत्रमा गएर यो काम गर्न सक्छु भनेर आफ्नो आत्मविश्वास पहिला जगाउनु पर्दछ। हामीलाई सहयोग गर्ने विधि, हामीलाई साथ दिने साथहरू त्यो एकछिनको लौराहरू मात्र हो। जीवनभरि पाइला त हामी आफूले चाल्ने हो नि। त्यो तत्परता पहिला हामीमा आउनु पर्दछ र त्यो आइसके पछाडि राज्यले दिएका जति पनि सुविधाहरू छन् त्यो हामीले भोग गर्न हामी तयार हुनुपर्दछ। र त्यो गर्दाखेरि पनि आरक्षण समानुपातिक अब यो पनि फेरि मेरो चाहिँ अर्को छ। अब यो भनेपछि यहाँ त अब नेताहरू त डराएर भोट गर्छ अथवा के, यो नहुनु पर्नेमा लाइनको मान्छे हो म चाहिँ
आरक्षणको व्यवस्था हुनु हुँदैन, क्षमताले खानुपर्छ भन्ने मान्यता तपाईँको।
हो खानुपर्छ भने। तर संविधान बनाउँदा चाहिँ आरक्षण चाहिन्थ्यो, किनभने त्यो भूभाग अथवा कुनै पनि समुदायको एउटा प्रतिनिधित्व आएर, एउटा व्यक्ति आएर उहाँले चाहिँ त्यो सम्पूर्णको चाहिँ नेतृत्व गरेर त्यहाँ बोल्ने चाहिँ ठाउँ उहाँहरूलाई दिनु पर्थ्यो, त्यो एउटा हदसम्म गरिनु पर्थ्यो र संविधान बनिसक्यो अब यो देशमा होइन, सबैको प्रतिनिधित्व भएर एउटा माला तयार भइसक्यो यो देशमा, सबै गुच्छाहरू। अब जाँदा चाहिँ हो, हजुर हो,
आरक्षण भनेको निश्चित समयका लागि हुन्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता पनि हो, तर नेपालमा संविधानले व्यवस्थित गरिदिएको छ। त्यो संविधानले व्यवस्थित गरेको आरक्षणको कोटाको विषयमा यो कति वर्ष पुगिसकेपछि चाहिँ यो आरक्षणको समय समाप्त हुन्छ भन्ने कुराको त्यहाँ व्यवस्था छैन।
छैन,
भोलि कसले त्यो बहसको सुरुवात गर्ने भन्ने एउटा जटिलता छँदैछ। तर तपाईँहरू जस्ता व्यक्तिहरू पनि होलान् जसले चाहिँ आरक्षणको औचित्य सकियो भनेर, तर तपाईँ त्यसो भन्दै गर्दाखेरि पनि त्यही आरक्षण कोटाबाट चाहिँ समानुपातिक तर्फबाट तपाईँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ संसदमा, त्यसले तपाईँको नैतिक धरातललाई कतिको बलियो बनाउँछ,
एकदमै हो। नैतिक धरातल भन्दा एउटा सिस्टममा आइसके पछाडि मैले भने कतिपय कुराहरू नचाहँदा नचाहँदै जानुपर्ने अवस्था हुन्छ। बाहिर बसेर मैले बोलेको कुरा सुनवाई हुँदैन थियो। अब म अलिकति सुनवाईको ठाउँमा आइसके पछाडि त्यसलाई परिवर्तन गर्न पनि त मेरो भूमिका र मेरो महत्त्व बढेर गयो नि त। त्यसलाई परिवर्तनका लागि एउटा भूमिका खोज्नु थियो र म त्यो ठाउँमा आइसकेँ। अब आइसके पछाडि हामीले अब त्यो आरक्षणको चाहिँ एकचोटि आइसके पछाडि हामीले आफ्नो प्रभावलाई देखाउने, हामीले कामहरू गर्ने, जनताका कामहरू, विकासका कामहरू गर्ने, आफ्नो क्षेत्र तयार गर्ने र दोस्रो पटक चुनाव लड्न जाने। म चाहिँ अब अहिले आरक्षणमा आइसकेको छु, दोहोऱ्याएर मलाई आरक्षण देऊ भन्ने पक्षमा म छैन। मेरो आफ्नो क्यापासिटीलाई बढाएर म जनताको माझमा गएर जनताले पत्याउने एउटा व्यक्ति बन्न चाहिँ म तयारी आफूलाई गरिरहेको हुन्छु र मैले टिकटको चाहिँ मैले माग गर्छु। अब दोहोऱ्याएर आरक्षणको माग मैले गर्दिनँ र यो आरक्षण चाहिँ त्यही नैतिक धरातल कति रहन्छ तपाईँले भन्नुभयो, यो सिस्टममा अब हाम्रो देशै त्यसमा गइसकेपछि त्यसबाट आउनु त अहिले अनैतिकता त मानिँदैन। अब आउनु त थियो, मलाई काम गर्नु थियो, अगाडि बढ्नु थियो, म आएँ।
त्यस हिसाबले आउनुभएको छ। तर नेपाली काङ्ग्रेसलाई पार्टीहरू देशको एक किसिमको देशको सिस्टमको ऐनाहरू हुन्। उनीहरूले देशमा कस्तो सिस्टम हुनुपर्छ भनेर आफ्ना एजेन्डा लगेर सत्तामा पुगिसकेपछि त्यसको कार्यान्वयन गर्ने हो। नेपाली काङ्ग्रेसले संविधान अनुरूप समावेशी प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्यो। तर पार्टीको केन्द्रीय समितिको लागि 13औं महाधिवेशनमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि मैले तपाईँलाई पछिल्लो अवस्था तपाईँ महाधिवेशन प्रतिनिधि भएकोले सम्झाउन खोजेँ। त्यति बेला पनि दुईजना मात्रै महिला हुनुहुन्थ्यो जो खुला प्रतिस्पर्धाका लागि लड्नुभयो, एकजना जित्नुभयो, एकजना हार्नुभयो र अहिले उहाँ चाहिँ फेरि मनोनित हुनुभएको छ। यो अवस्थाले काङ्ग्रेसमा लागेका महिलाहरू खुला प्रतिस्पर्धाका लागि तयार छन् भनेर बहस गर्दाखेरि अलि होइन होइन जस्तो लाग्ने परिस्थिति छ।
एकदमै यो प्र्याक्टिसले गर्दा, हाम्रा अभ्यासहरूले, हामीले देखेका सिनहरूले गर्दाखेरि यो हामीलाई विश्वास नलाग्नु स्वाभाविकै हो। तर यसलाई विश्वास दिलाउनतर्फ जानु पर्यो नि। अब विश्वास छैन भनेर चाहिँ हामीले त्यसमा अभ्यासमै नजाने, त्यसबाट जानै डराउने। अब एकचोटि उहाँहरूले हार्नुभयो होइन, तर यो विडम्बना चाहिँ छ फेरि। अब त्यसरी खुलामा त्यसरी प्रतिस्पर्धामा गइसकेपछि उहाँहरूलाई नपत्याइदिने, उहाँहरूको क्यापासिटीलाई चाहिँ पुरुष सरह चाहिँ नमानिदिने एउटा चाहिँ तरिकाहरू यहाँ चाहिँ हाम्रो अगाडि बढेको छ।
होइन, हामीले त त्यहाँ खुला प्रतिस्पर्धामा लडेका एकजना दुईजना महिला हारेको देखेका छौँ। हार्न त त्यहाँ पुरुषहरू पनि धेरैजना हारेका छन् नि, तीसँगै हार्या हो नि होइन?
हजुर हार्या हो। अब जस्तो महिलाहरूको सङ्ख्या पनि उठ्नेमा पुरुषभन्दा कमै हुन्छ। अब कमदेखि अब कम भइसकेपछि हार्ने पनि त अब कमै त हुने त स्वाभाविकै भयो। तर त्यसरी हार्नुमा अब सबैले चाहिँ मिलेर र अथवा महिलाले महिलालाई चाहिँ जिताउने प्रयासमा लाग्नु पर्यो। यहाँ कस्तो छ भने हामी महिलाका नाराहरू दिन्छौँ, महिलालाई खुल्ला रूपमा हामी यो अधिकार चाहियो भन्छौँ, तर महिलाले महिलालाई सहयोग गर्दैनौँ।
तर परिआएका बेला महिलाकै खुट्टा तान्ने होइन,
अब यो प्रविधिलाई चाहिँ हटाउनु पर्यो, यो खुट्टा तान्ने प्रविधिलाई हटाउनु पर्यो, ईर्ष्याको प्रविधिलाई हटाउनु पर्यो। त्यसको अन्त गरेर सामूहिक चाहिँ भावना अनुरूप महिलाहरू अगाडि बढ्नु पर्यो र कोही महिला चाहिँ लड्न गएको छ भने उसलाई हर सम्भव जिताउनलाई चाहिँ प्रयास गर्नु पर्यो, त्यो नमुना बन्नु पर्यो महिला।
प्रयास गर्नु पर्यो। हस्, तपाईँले एक किसिमको योजना, एक किसिमका दृष्टिकोणहरू राख्नु भएको छ। प्रदेश सभामा गएर ती दृष्टिकोणहरूलाई नीतिमा परिणत गर्नका लागि तपाईँको महत्त्वपूर्ण भूमिका रहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, समय र विचारका लागि पनि धेरै धेरै धन्यवाद।
मलाई यहाँ आएर केही बोल्ने मौका दिनुभयो, यो माउन्टेन टेलिभिजनको सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ अब आउने दिनहरूमा जसरी मेरा योजनाहरू छन्, मेरा सङ्कल्पहरू छन्, यो समृद्ध मुलुक र समुन्नत नेपालको लागि जुन मेरा योजनाहरू छन् यसलाई यो ठाउँबाट टेकेर मैले गर्नलाई चाहिँ आफूलाई चाहिँ सदैव तत्पर र तयार रहन्छु।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद जसले यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। भोलि फेरि अर्को कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।